यतिखेर हामी इटहरी धरान खण्डको तरारामा छौँ। कृषि अनुसन्धान केन्द्रको प्रवेशद्वार देखिरहेको छ। यो तरारा बजारको पूर्वतर्फ रहेको छ। हामीले देखिरहेको कृषि अनुसन्धानकै कुनै एक क्वार्टर हो। दक्षिणतर्फ इटहरी रहेछ भने उत्तरतर्फ धरान रहेको छ। यो 6 लाइनको सडक निर्माण हुने क्रम जारी छ र यहाँ देखिरहेको अगाडि एकदम धुलाम्य अथवा धुलो उडिरहेको यहाँले देखिरहेको छ पर परदेशीमा यो 6 लाइन सडक निर्माण हुन अझै बाँकी छ। म यहाँलाई निर्माण हुँदै गरेको अवस्था पनि अहिले यात्राको क्रममा देखाउँला। र यो तरारादेखि धरान प्रवेश गर्ने अवस्थामा चाहिँ बाटो अत्यन्तै जर्जर अवस्था अथवा निर्माणकै क्रममा रहेको छ र धुलाम्य छ सडक। यो यस्तो अवस्थाले जनस्वास्थ्यमा अत्यन्तै प्रतिकूल असर पारिरहेको छ। यो सम्बन्धित क्षेत्रको ध्यान जाओस्। यहाँ भर्खरै गाडीहरू पास हुँदा यी देखिरहेको छ, धुलो उडिरहेको अवस्था छ। यसरी यो धुलो उड्नुमा खास गरेर निर्माण समयमा सम्पन्न नहुनु नै हो। र यो निर्माण यस खण्डको सडक निर्माण भएको लगभग लगभग आधा दशक नागिसकेको छ र यति अवधिमा पनि यो सडक सम्पन्न नहुनु दुःख लाग्दो कुरो हो, शोचनीय कुरो हो, विचारणीय कुरो हो। खाल्टो खनिएको छ, ढुङ्गा गिटी थुपारिएको छ, धुलो उडेको छ। यस्तो नहुनु पर्ने हामीलाई लाग्दछ। सम्बन्धित क्षेत्रको ध्यान, विज्ञहरूको ध्यान जान अत्यन्तै आवश्यक छ। तराराबाट हामी धरानतर्फ अगाडि लागेका छौँ। गाडीहरू हिँड्न थालेपछि
छ नि ममामा यो बाटो कहिले बन्छ होला?
ल उबड खाबड यसरी सुरु भयो। सामान्य गाडीहरूले धुलो यसरी छाडिरहेका छन्। यो जनस्वास्थ्यलाई अत्यन्तै प्रतिकूल, स्वास्थ्य अवस्थालाई, श्वास प्रश्वास प्रणालीलाई अत्यन्तै असर पार्ने विषयवस्तु हो।
बाटै देखिँदैन
ल हेर्नु त, यी ट्रक आएको पछाडिको गाडी देख्न मुस्किल परिरहेको छ।
धुलोले बाटै देखिँदैन।
यसरी
भाइटर आउनु।
यो खण्डलाई पानी लगाउनु पर्ने हो या तत्काल आदि यसमध्ये चाहिँ आधा खण्ड चाहिँ तत्काल पिच गर्नु के आवश्यक नै छ। भएन भने अघि भने जनस्वास्थ्यलाई त असर पार्नुपर्छ, सवारी साधनलाई पनि असर पार्छ र दुर्घटना हुने सम्भावना पनि उत्तिकै प्रबल छ। यसको जिम्मेवारी अथवा यो जनस्वास्थ्यमा परेको प्रभाव, सवारी क्षति भएको अवस्थालाई सबैलाई मध्यनजर गर्ने हो भने अत्यन्तै यो गम्भीर लापरवाही पर्दछ। यो सम्बन्धित पक्षको ध्यान जान आवश्यक छ। हामी निरन्तर अगाडि छौँ। यसरी बिचमा यो खण्ड पनि उबड खाबड अवस्था अथवा निर्माण नभएको अवस्था छ। यो बिचको उबड खाबडले गर्दा, बिचबिचको अस्तव्यस्तताले गर्दा अघि नै मैले भने धुलो हिलो बिहेरमा पर्छ नै, खानु पर्छ नै। साथै उबड खाबडले गाडीको गतिशीलतालाई पनि अत्यन्तै प्रतिकूल असर पार्दछ। यहाँ देखिराख्नु भएको यहाँले आधा सडक यहाँ पनि निरन्तर बनिरहेको छ। यो सडक पर किनारैसम्म बनिरहेको होइन, आधा काम चल्यो भनेर अथवा ढिला सुस्ती तरिकाले गर्नु चाहिँ फेरि लापरवाही नै पर्दछ। यसमा पनि ध्यान जान जरुरी छ। हामी यो सडक हेर्दै, यो भौतिक अवस्था हेर्दै हामी निरन्तर अगाडि बढिरहेका छौँ। यहाँहरू हेर्दै गर्नुहोला यो धरान तराराको सडक खण्डको अवस्था कस्तो रहेको छ यहाँले थाहा पाउनुहुन्छ। अनि अर्को कुरा यहाँलाई अवगत गराउँ अथवा सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँ। तराई क्षेत्र जहाँ सम्म हुन्छ अथवा समतल भूमि हुन्छ त्यहाँ हामीले सकभर कनेक्सन सडकहरू बनाउँदाखेरि अत्यन्तै छोटो सर्ट डिस्टेन्सको अथवा छोटो दूरी जहाँबाट सम्भव हुन्छ त्यसलाई बनाउन सक्यो भने धेरै हामीलाई फाइदा हुन्छ अथवा हाम्रो धेरै पक्ष बचत हुन्छ। जस्तो धरानदेखि तरहराको खण्डलाई पर्पेन्डिकुलर सेपमा बनाउन सम्भव छ, सम्भव थियो, तर अहिले कतिपय चाहिँ यो बाङ्गोटिङ्गो सेपमा बनिएको छ। तर धरान तरहरा अघि नै मैले भने समतल भूमि हो, समतल भूगोल हो। यो सडक खण्डलाई एकदम पर्पेन्डिकुलर सेपमा बनाउन सकिन्छ। त्यसो हुँदाखेरि यो सडकले लिने जमिनको क्षेत्रफल एक घट्छ, जसले गर्दा सडक निर्माणमा लाग्ने भौतिक सामग्रीहरू कम हुन्छ, काम गर्ने समय घट्छ, यो भौतिक निर्माणको लागि काम गर्ने समय घट्छ र यातायातको साधनलाई त्यो दूरी पार गर्नका लागि जब दूरी छोटो हुन्छ त्यतिखेर समय अवधि पनि कम हुन्छ अथवा हाम्रो एक्सेसिबिलिटी, हाम्रो पहुँचका लागि समय अत्यन्तै छोटो हुन्छ। हामी अहिले अघि नै मैले भने धरान तरहरा सामान्य गतिमा एउटा जेन्टल स्पिडमा लाने भने 15 मिनटको छ भने बाटो स्ट्रेट हुनु भने पर्पेन्डिकुलर हुने भने यसको डिस्टेन्स घट्नेछ र यो समय लगभग अधिक भनेको पनि 10 मिनटभित्र यो समय पार गर्न सकिनेछ, त्योभन्दा पनि अझै छोट्याउन सकिनेछ। यसले गर्दाखेरि अघि मैले भने लागत त घट्छ नै, अर्को के हुन्छ भने सडकको भिजिबिलिटी पुवर हुन्न अथवा सडकको भिजिबिलिटीलाई पनि रिच गर्न सकिन्छ। सिधा बाटोमा धेरै परसम्मको दूरी देख्न सकिन्छ, हेर्न सकिन्छ अथवा केही वस्तुहरू क्रस भइरहेको, यात्रुहरूले बाटो काटिरहेको परैबाट देख्न सकिन्छ। जस्तो घुमाउरो बाटोमा हामी घुम्ने भन्दा अगाडिको घुमाउरोको कारणले, कुइनेटोको कारणले जुन अवस्था देखिँदैन र घटना हुन सक्छ भने हाम्रो स्ट्रेट बाटो, सिधा बाटो, पर्पेन्डिकुलर सेपको बाटो हुने हो भने त्यो घटनाहरू, त्यो अवस्थाहरू बेहोर्न पर्दैन। र अघि नै मैले भने यो धरान तरहरा खण्डको मात्रै नभएर नेपाल अधिराज्यकै कनेक्टिङ सडकहरू बन्दाखेरि एकदम स्ट्रेट सेपमा, पर्पेन्डिकुलर सेपमा, सिधा स्वरूपमा बनाइनु आवश्यक छ। यसले लागत घटाउँछ, समय छोट्याउँछ र विकास निर्माण हुने अवधि अथवा निर्माण अवधिलाई समेत न्यून बनाउँछ। यो सँगसँगै सडक छुटिनु भनेको परिवहनका लागि इन्धन कम हुन्छ। दूरगामी सोचले हिसाब गर्ने हो भने इन्धन खपतमा कम हुनु, न्यूनता आउनु भनेको अत्यन्तै भनौँ न शोचनीय कुरो हो। घुमाउरा सडकले बढी भूगोल लिने हुनाले वन जङ्गल क्षेत्रहरू बढी काट्न पर्ने आवश्यकता हुन्छ। हामीले पार गर्ने दूरी पनि लामो भएको हुनाले कहिले कहिले हाम्रो आगम निगमको समय अलि लामो भएका कारणले आपतकालीन अवस्थामा 2 मिनट छोटो बाटो भएको भए यो सम्भव थियो, यो सम्भव हुन्थ्यो भनेर पश्चाताप गर्नुपर्ने पनि हुन्छ। यो कुरालाई पनि निर्माणका योजनाहरू बन्दा अत्यन्तै ध्यान पुर्याउन पर्ने हुन्छ। यो ध्यान पुगोस्, यो ध्यान जाओस् भन्न चाहन्छु। र हामी पुल कटेर हामी शनि मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। नेपाली विश्वास के छ भने सडक दुर्घटना भइराख्ने ठाउँमा मन्दिरहरू स्थापित गर्नुपर्छ, देवी देउराली को स्थान स्थापना गर्नुपर्दछ र यसले त्यस्ता घटनाहरू, त्यस्ता परिघटनाहरूलाई न्यून गर्दछ अथवा हटाउँदछ भन्ने विश्वास छ। र कतिपय ठाउँमा घटेको घटेको पनि छ। धरानमा पनि यो विश्वकर्मा मन्दिर स्थापित भएको छ। विश्वकर्मा मन्दिरमा विश्वकर्मा पूजा लगायत हरेक शनिबार पूजा हुन्छ र वास्तवमा त्यो मन्दिरहरूले त्यहाँ पुग्दा सवारी साधनको गति स्वतः न्यून गरिदिने, र न्यून गति भएको सवारी साधनहरू आफै आफ दुर्घटना नहुने पनि हो। फेरि यो भन्दै हाम्रो आस्तिक भावनालाई आर पुर्याउने मेरो आशय होइन, तर कम्तीमा सवारी साधनहरूलाई नियन्त्रित गतिमा चलाउन सक्यो भने अवश्य नै यस्ता घटनाहरू हुँदैन। पहाडका कुइनेटोहरूमा जहाँ घटना भएको हुन्छ त्यहाँ मन्दिर स्थापना गरिन्छ। हामी नै मैले भने अब यतिखेर हामी विश्वकर्मा मन्दिर समीपमा पुगेका छौँ। हामी हाम्रो आस्थाले विश्वकर्मा मन्दिरलाई हरेक चालकहरूलाई एउटा सवारी साधनलाई नियन्त्रित अवस्थामा चलाउनका लागि विवेक दिउन्, सबक दिउन् भन्ने हामी चाहन्छौँ।
जय विश्वकर्मा।
र हामी पनि विश्वकर्मा मन्दिरप्रति सबको जसको आस्था छ सबैप्रति हामी उहाँको आस्थालाई पूर्ण गर्न चाहन्छौँ। मन्दिरबाट अगाडि गएका छौँ र हरेक ठाउँमा जहाँ सडक दुर्घटना हुन्छ, यात्रुहरूको मृत्यु हुन्छ, घाइते भएर जीवन बिताउनुपर्छ, उपचार गर्दाखेरि अकल्पनीय धनराशिहरू खोज्नुपर्छ, त्यस्तो अवस्था यात्रुहरूले बेहोर्नु नपरोस्। सवारीका चालकहरू सबैले आफ्नो सवारी साधन अस्वस्थ मनस्थितिमा हाँकौँ, सवारी चलाउँ, जसले लक्ष्यसम्म, गन्तव्यसम्म सवारीलाई सहज रूपमा, व्यवस्थित रूपमा र सुरक्षित रूपमा पुर्याउन सकिन्छ। नागेर इन्जिनियरिङ क्याम्पस अथवा धरानको एउटा महत्त्वपूर्ण अथवा धरानको एउटा स्थापित प्रतिष्ठान पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा आएका छौँ। यो हुँदै हामी अब बरगाछीतर्फ अगाडि आएका छौँ। यसरी हाम्रो आजको इटहरी धरान यात्रा लगभग लगभग लागेको छ। बिचमा केही खण्डहरू मैले यहाँहरूलाई छुट्याएको छु, यहाँहरू धरान आउँदाखेरि यही सडकबाट आउनुहुन्छ। वरपरको वातावरण, वरपरको पर्यावरण, वरपरको वस्तुस्थिति हेर्दै आउनुहोला, हेर्दै जानुहोला, धरान घुम्नुहोला। धरान आगम निगमको एउटा मार्ग यहाँहरूलाई देखाएको छु। धरानमा रमेर जमेर जानुहोला है त।